यति बेला चारैतिर चर्चाको विषय छ कृष्ण ओली र रूपा मगरको। एउटा नेपाली विपदमा पर्दा संसारभरका नेपालीहरू कसरी एकजुट भएर सहयोग गर्छन् भन्ने एउटा उदाहरण फेरि एकपटक देखिएको छ। अन्यथा कृष्ण ओलीका लागि एक महिनाभित्रै झन्डै 2 करोड सङ्कलन सायदै सम्भव थियो। रुकुमका युवक कृष्ण ओलीले गत जेठमा करेन्ट लागेर दुई हात एवं एक खुट्टा गुमाए। त्यसपछिका 7 महिना उनी कति रोए कुनै लेखाजोखा छैन। उनकी पत्नी रूपाले दह्रो मुटु बनाएर कसरी श्रीमानलाई सम्हालिन् उनैलाई मात्र थाहा छ। हात गोडाको अपरेसन गर्दासम्म उनीहरूलाई 45 लाख ऋण लागिसकेको थियो। बाँकी खर्च सम्झेर कहालिनु बाहेक उनीहरूसँग विकल्प थिएन। तर अहिले यो जोडीको मुहारमा मुस्कान फिरेको छ। कम्तीमा कृत्रिम हातगोडाको सहायताले कृष्णले आफ्नो जीवन अगाडि बढाउन सक्ने कुराले उत्साही बनेका छन्। देश विदेशका नेपालीहरूले यो जोडीलाई जुरुक्कै काँधमा बोकेका छन्। जब एक महिना अगाडि कृष्णको कथा एक युट्युब च्यानल मार्फत सार्वजनिक भयो, यसले नेपालीहरूलाई तरङ्गित बनायो। तत्कालै उनका लागि आर्थिक सहयोग जुट्न थाले जताततै। कसैले व्यक्तिगत तवरमा त कसैले सङ्गठित भएर गरेको सहयोगले ठुलै रूप लिँदै जाँदा कृष्ण र रूपा सामाजिक सञ्जालमा छाइसकेका थिए। उनीहरूमाथि गीत बनाएर रेकर्ड समेत भएको छ। युट्युबरहरू पैसाको बिटो बोकेर उनीहरू कहाँ जाने र भिडियो बनाएर हाल्ने क्रम अहिले पनि चलिरहेको छ। कृष्ण रूपाको फोटो, भिडियो, पैसा देखाएर उठेको पैसा सबै युट्युबरहरूले उनीहरूलाई हस्तान्तरण गरेका छन् कि छैनन् भन्ने चाहिँ प्रश्नको विषय बनेको छ। रूपाले एक अन्तर्वार्तामा भनेकी छन्, हामीलाई थाहै नदिए पनि पैसा उठाउने काम भइरहेको पाएका छौँ, कृपया त्यसो नगरिदिनुहोला। कृष्ण ओलीका दाजु सुमनले अहिलेसम्म विभिन्न माध्यमबाट करिब 90 लाख रुपियाँ हात आएको बताएका छन्। कृष्णको बैंक खातामा सहयोग थपिने क्रम जारी छ। यसमा आर्थिक अतिरिक्त अमेरिकामा रहेका एक भुटानी नेपालीले चलाएको फन्ड रेजिङमा मात्रै करिब 85 लाख रुपियाँ उठेको छ। यो रकम उनीहरूले अमेरिकाबाटै नेपाल आएर पत्रकार सम्मेलन मार्फत हस्तान्तरण गर्ने बताएको उनले जानकारी दिएका छन्। कृत्रिम हात र खुट्टाका लागि पैसा जुटिरहेको छ। कहाँ र कहिले गर्ने विषयमा निर्णय लिइसकेका छैनौँ, उनले अनलाइन खबरसँग भने। सुमनले सबै गरेर उपचारका लागि 1 करोड 20 लाख जति लाग्ने अनुमान गरिएको बताएका छन्। उनी भन्छन्, विदेशबाट कृत्रिम हात र डाक्टर नेपालमै बोलाएर पनि गर्न सकिने रहेछ, अन्यथा भारत र अर्को मुलुक गएर पनि डाक्टरहरूले सुझाव दिनुभएको छ। कसरी गर्ने हामी छलफलकै क्रममा छौँ। कृत्रिम खुट्टा भने नेपालमै राखिनेछ। कृष्णको बायाँ खुट्टा घुँडाभन्दा मुनि काटिएको छ। दायाँ खुट्टामा केही औँला काटिएका छन्। यस्तै दायाँ हात कुइनेभन्दा केही माथि काटिएको छ। दायाँ हात पुरै काटिएको छ। यस सबैभन्दा जटिल अवस्था दायाँ हातको देखिन्छ। घुँडाबाट मुनि काटेकाले कृत्रिम खुट्टा राख्न खासै जटिल र खर्चिलो हुँदैन। प्रोस्थेटिस्ट सङ्केत श्रेष्ठका अनुसार नेपालमा 60-65 हजार मूल्यमा कृत्रिम खुट्टा उपलब्ध हुन्छ। बायोनिक प्रविधिको हाल्नलाई चाहिँ महँगो पर्छ। मायोइलेक्ट्रिक मध्यम शुल्कमा पाइन्छ। कृत्रिम हातगोडामा दिनानुदिन नयाँ नयाँ विकास भइरहेका छन्। श्रेष्ठले भने पछिल्लो प्रविधि भनेको बायोनिक हो, जुन सुविधाजनक हुन्छ तर अत्याधिक महँगो। बायोनिक खुट्टाले चिसो, तातो, नरम, कडा महसुस गर्न सक्छन्। कृत्रिम खुट्टाको पैतलाको गुणस्तरका आधारमा मूल्य तलमाथि हुने गर्छ। धेरै हिँडडुल गर्नुपर्ने अवस्थामा राम्रो पैतला भएको खुट्टा चाहिन्छ, अन्यथा सामान्य खालको पनि चल्छ। कतिपय संस्थाले सस्तो खालका कृत्रिम खुट्टा पनि निशुल्क बाँड्ने गर्छन्। बायोनिकमा जाँदा एउटै पैतलाको 4-5 लाखसम्म पनि पर्छ। तर प्रोस्थेटिस्ट श्रेष्ठले धेरै महँगो हात खुट्टा नराख्न ओलीलाई सुझाव दिएका छन्। अहिले जति पैसा छ भनेर महँगो राख्दा पछि समस्या पर्न सक्छ, किनकि तिनीहरूको मेन्टेनेन्स पनि खर्चिलो हुन्छ। सामान फेर्नु पर्यो भने विदेशबाटै मगाउनुपर्छ, बिग्रियो भने बनाउन विदेश नै दौडिनुपर्छ, उनले भने। यस्तै कृत्रिम खुट्टाको सकेट 1-1.5 वर्षमा परिवर्तन गरिरहनु पर्ने श्रेष्ठले जानकारी दिए। व्यक्ति दुब्लाउने वा मोटाउने हुँदा कृत्रिम खुट्टा पनि खोक्रो र कसिलो हुन सक्छ, त्यसैले सकेट फेरिरहनु पर्ने हुन्छ, उनले भनेका छन्। सामान्यतया डाक्टरहरूले खुट्टा काटिए लगत्तै कृत्रिम खुट्टा लगाउन अनुमति दिँदैनन्, किनकि काटिएपछि खुट्टा अत्याधिक सुन्निएको हुन्छ। त्यो सुन्निएको पूर्ण रूपमा बसेपछि मात्रै कृत्रिम खुट्टा लगाउनु पर्छ, अन्यथा पछि खोकुलो हुन्छ। यसका लागि 5-6 महिना पर्खनु पर्ने श्रेष्ठले बताएका छन्। कृष्णको हकमा भने 7 महिना भइसकेकाले कृत्रिम खुट्टा राख्न समस्या छैन। खुट्टा राखिसकेपछि उनी तुरुन्तै आफै हिँड्न सक्षम हुनेछन्। खुट्टा काटिएको व्यक्तिलाई आफ्नो काटेर फालिएको भागमा पनि दुखिरहेको महसुस हुने गर्छ। यस्तो दुखाइ लामो समयसम्म हुन सक्ने चिकित्सकहरू बताउँछन्। कतिपयमा कृत्रिम खुट्टा राखिसकेपछि बिस्तारै दुख्न छोड्छ, अन्यथा थेरापी गर्नुपर्छ। हातको केस खुट्टाभन्दा जटिल हुन्छ। कृत्रिम हातहरू विभिन्न गुणस्तरका हुन्छन्, निकै महँगा हुन्छन्। कृष्णको बायाँ हात फेदैदेखि काटेको हुनाले सबैभन्दा बढी खर्च यसैलाई लाग्ने गर्छ।
श्रेष्ठको अनुसार मायो इलेक्ट्रिक हात राख्दा 5-7 लाखमा पाइन्छ, तर बायोनिक हात राख्ने हो भने 40-45 लाख नै पर्छ। नेपालमा बायोनिक हात उपलब्ध छैन, विदेशबाटै मगाउनुपर्छ उनले भने। फेरि पनि उनको भनाइमा यस्तो महँगो हात राखेर पछिसम्म त्यसलाई मेन्टेनेन्स गर्न सक्छु भन्ने कृष्णमा आत्मविश्वास पनि हुनुपर्छ। कृत्रिम हात राखेपछि कृष्ण आफैले खाने वा दिशा धुनेसम्म काम गर्न सक्छन्। उच्च प्रविधिको हातका औँलाहरू पनि सक्रिय हुन्छन्। यस्तोमा प्राय 3वटा औँलाले काम गर्छन्। यस्तो औँलाको सहायताले चियाको कप समात्न, कम्प्युटरमा टाइप गर्नदेखि ड्राइभिङ गर्न समेत सकिन्छ। स्क्रिन टच मोबाइल चलाउन भने भोइस कमान्डको सहयोग लिनुपर्छ। त्यसो त 5वटै औँलाले काम गर्ने बायोनिक हात पनि आइसकेका छन्। रुकुमको सानेभेरी गाउँपालिकामा जन्मिएका 21 वर्षीय कृष्ण ओली विद्युत प्राविधिक हुन्। दाङको तुलसीपुर स्थित विद्युत प्राधिकरणको कार्यालयमा उनले केही समय अगाडि मात्र अस्थायी जागिर पाएका थिए। गत जेठ 25 गते विद्युत लाइन विस्तार गर्ने क्रममा पोलमा चढ्दा उनलाई 11,000 भोल्टको करेन्ट लागेको थियो। भारतको अस्पतालले फर्काइदिएका उनलाई किर्तिपुर अस्पतालले बचाएको थियो, तर उनले दुवै हात र खुट्टा गुमाए। कठिन अवस्थामा कृष्णका लागि बलियो खम्बा बनेर उभिन् उनकी 18 वर्षीय पत्नी रूपा। बलियो मुटु भएकी रूपाले अकल्पनीय वज्रपात सहनु पर्दा हिम्मत हारेनन्, श्रीमानको हौसला बढाइन्। रूपा जस्ती पत्नी पाउनलाई धेरैले उनको भाग्यको रूपमा समेत चित्रण गर्छन्। कृष्ण र रूपाको प्रेम विवाह अन्तर्जातीय मात्र नभएर अन्तर्धार्मिक पनि हो। कृष्ण हिन्दू हुन् भने रूपा क्रिस्चियन। रूपाका बुबाले उनकी आमालाई छोडेर अर्को विवाह गरेका थिए। उनकी आमा अहिले देश बाहिर छिन्। कृष्णको दुर्घटनापछि आफूलाई माइतीका आफन्तहरूले अर्को बिहे गर्न सुझाव दिएको भए पनि आफूले श्रीमानको साथ कहिल्यै नछाड्ने उनी बताउँछिन्। कृष्णका लागि ठूलो रकम जुट्नुमा रूपाप्रतिको करुणाले पनि धेरै भूमिका खेलेको बताइन्छ। कृष्ण र रूपा अहिले कुलेश्वरमा फ्ल्याट लिएर बसिरहेका छन्। अहिले उनीहरूका साथमा कृष्णका हजुरआमा, आमा, दाजु र बहिनी छन्। नर्सिङको पढाइ गरिरहेकी रूपा श्रीमानको दुर्घटनापछि उनैलाई स्याहार सुसार गरेर दिनरात बसिरहेकी छिन्। कृष्ण ओलीको लागि त सहयोग जुट्यो, तर देशमा अरू धेरै कृष्णहरू दर्दनाक अवस्थामा छन्। अहिले उनको जस्तै केस भएका केही व्यक्तिको कथा बाहिर आएको छ। कृष्णले पाएको सहयोग देखेर उनीहरूलाई पनि एउटा आशा जागेको छ।